सबैभन्दा पहिले यी अनुहार हेर्नुहोस्। उनीहरू हुन् नागरिक सरकारका पूर्व मन्त्रीहरू। जेनजी आन्दोलनपछि नागरिक सरकारमा गएका र निर्वाचनको म्यान्डेट पाएकाहरू निर्वाचन नगराई नेता बनेर उम्मेद्वार बन्न जनता माझ पुगेका छन्। उनीहरूको जिम्मेवारी निर्वाचन गराउनु थियो, तर निर्वाचन लड्नका लागि माहौल बनाएर सरकार छाडेका छन्। कुलमान घिसिङ, अध्यक्ष, उज्यालो नेपाल पार्टी। घिसिङले काठमाडौँ 3बाट उम्मेदवारी दिएका छन्। यसअघि सरकारमा रहेका उनले ऊर्जासहित 3वटा प्रमुख मन्त्रालय सम्हालेका थिए। 3 प्रमुख विकासी मन्त्रालय लिएर देशभरका प्रमुख ठेक्कापट्टाको मन्त्रालय सम्हालेका कुलमानले सरकारमा गएपछि पनि नागरिक सरकारको चरित्र देखाएनन्। उनले ठेक्का तोड्नमा बढी सक्रिय भए। जगदीश खरेल, नेता, राष्ट्रिय स्वतन्त्र पार्टी। खरेल सरकारका प्रवक्ता थिए। सरकार देखिने प्रथम अनुहार नै उनी थिए। सरकार सुनिने प्रथम आवाज नै उनको थियो। तर चुनाव गर्ने म्यान्डेट बोकेको सरकारलाई उनले चुनाव सफल बनाउनु भन्दा पनि चुनावमा गएर आफू सफल हुने लाइन लिए। अहिले उनी ललितपुर 2बाट उम्मेद्वार बनेका छन्। बब्लु गुप्ता, नेता, राष्ट्रिय स्वतन्त्र पार्टी। जेनजीको प्रतिनिधिको रूपमा बब्लु गुप्ता मन्त्री बने, तर बब्लुले पनि जेनजीको एक्लो प्रतिनिधिको रूपमा नागरिक सरकारमा जेनजीको महत्त्व मात्र बढाएनन्, महत्त्व बढाउनुको साटो दलमा सक्रिय भइरहे। अहिले उनी रासोपाबाट सिराहा 1मा चुनाव लड्न अघि सरेका छन्। महावीर पुन, स्वतन्त्र। शिक्षा मन्त्रालय चलाउने भन्दा धेरै फेसबुक चलाउने मन्त्री महावीर पुनको सक्रियता फेसबुकमा यति धेरै थियो कि उनी आलोचक भेटेमा पुगिहाल्थे, कमेन्ट गरिहाल्थे। मन्त्री भएपछि मन्त्रालयमै पकाउने, खाने र सुत्ने गरेका पुनले सादगीपन त देखाए, तर खास परिवर्तनको सन्देश दिन सकेनन्। पुन, कुलमान, जगदीश र बब्लु गुप्ता जस्तो राजनीतिक दलमा त गएनन्, तर म्याग्दीबाट स्वतन्त्र उम्मेद्वार बनेका छन्। मन्त्रीले राजनीति गर्न पाउने, चुनाव लड्न पाउने कुरा संविधान प्रदत्त भएकाले गैर कानुनी नभए पनि यसले नैतिक प्रश्न भने जरुर उठाएको छ। कुनै पनि मन्त्रीहरू फेर बदल गर्न नसक्ने अवस्थामा मन्त्रीहरूले धमाधम राजीनामा दिनुले प्रधानमन्त्रीलाई असहज बनाएको छ।